मेरो मेमोरी चाहिँ आजकल अलि विक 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 हुँदै पनि गइरहेको जस्तो मलाई फिल हुन्छ।
राजालाई थाहा छैन, तपाईँलाई थाहा हुन्छ के हो स्टाइल?
के भएर आइरहनु, उमेर पनि अलिकति बढ्दो नै छ हामी सबैको होइन, त्यसले हो कि मलाई चाहिँ त्यो पास्टको कुराहरू त्यति याद पनि हुँदैन, त्यस कारणले गर्दा मलाई केही पनि याद छैन।
त्यही हो, राजा माथि बस्छ प्रजाले गफ दिएर हुन्छ।
धेरै सन्तुष्ट हुन नसक्ने मान्छेमा पर्छु जस्तो लाग्छ मलाई।
म माथि
विजय बराल माथि दुईजना
दुईजना माथि, दुवैजना।
यसरी भारी नबनाइँदैन नि यार, एकैचोटि भारी बनाउँछ तपाईँ अगाडि सुती सुती।
होइन, पहिला चाहिँ तपाईँ
यस्तो हुन्छ बक्स अफिस रिपोर्ट त्यो भनेको एउटा त्यो बेलाको पूर्णबहादुरको बेलाको अवस्थाको एउटा थियो अङ्क थियो। अबको समय त्यो होस् भन्ने चाहना त जहिले पनि जीवनमा यो पछि अझै गजब होस् भन्ने चाहना चाहिँ राखिन्छ, तर अपेक्षा गर्दा गर्दै पनि के हुन्छ भन्ने कुरा त्यो हातमा हुँदैन। तर पनि त्यो भारी लिएर चाहिँ हिँडिएको छैन। तर के गरिएको छ भन्दा त्यो अपेक्षा पुरा गर्नको लागि काममा मेहनत चाहिँ गरिएको छ होइन। अब मेहनत गर्दै गर्दा दर्शकहरूले हेर्दै गर्दा गजब चिज आएको छ भन्नेसम्म चाहिँ त्यो अवस्थामा पुग्यो भन्ने हिसाबले काम चाहिँ गरिएको छ। त्यो धेरै टेन्सन लिएर चाहिँ बसिएको छैन अबको अवस्थामा। अब
केकीजीले कतिको टेन्सन लिनुभएको छ?
छैन त्यस्तो। फेरि मेरो मेमोरी चाहिँ आजकल अलि विक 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 हुँदै पनि गइरहेको जस्तो मलाई फिल हुन्छ। जनरली नामहरू पनि बिर्सिने, त्यो सायद स्क्रिनहरू धेरै हेर्ने भएर हो कि के भएर आइरहनु, उमेर पनि अलिकति बढ्दो नै छ हामी सबैको होइन, त्यसले हो कि मलाई चाहिँ त्यो पास्टको कुराहरू त्यति याद पनि हुँदैन अनि लिनु पनि हुँदैन भनेर पनि म सबै चिज बिर्सेर नयाँ प्रोजेक्टमा लाग्ने खालको बानी हो पहिलेदेखि नै। जस्तो असफलता पनि बिर्सिने हो, नत्र त फेरि मान्छेले बेस्ट दिन सक्दैन नि त, अगाडिको असफलताको ह्याङ पनि त्यस्तो नै हुन्छ, एकदम गाह्रो बनाउँछ। सो सफलताको पनि त्यो ह्याङ लिनु हुँदैन, त्यसले चाहिँ एकदमै गाह्रो बनाउँछ। र नयाँ पात्रमा त्यो नयाँ मान्छे भएर फेरि सबै चिज भुलेर एउटा नयाँ विद्यार्थी भएर काम गर्न सकिँदैन। त्यस कारणले गर्दा मलाई केही पनि याद छैन आजभन्दा अगाडिको केही पनि चिज।
फिल्म बोक्सी घरले कमाएको पैसा कहाँ राखेको त्यो याद छ कि छैन?
हजुर,
त्यो चाहिँ कमाइ कहाँ राख्नु भएको छ याद छ?
खासै याद छैन, तपाईँलाई दिए जस्तो लाग्छ अलिअलि। अनुपजी फिर्ता गर्नुहोस् है।
हजुर विजयजी, जस्तो नि एउटा गसिप आइरहेको थियो, अब त्यो न्युजहरू सुन्दाखेरि तपाईँमाथि नै लेखिएको जस्तो लाग्थ्यो कि मलाई होइन। कमेडी दरबारको कन्टेन्टमा जुन प्रोग्राममा चाहिँ तपाईँ यो फिल्मको प्रमोसन टिम लिएर चाहिँ जान मान्नु भएन भन्ने प्रकारको आरोप प्रत्यारोप एउटा इन्डाइरेक्टली छ।
ए हो र,
खास कुरो के हो? तपाईँ पहिला त्यहाँको चाहिँ अब उनी हुनुहुन्थ्यो, दरबारको राजा हुनुहुन्थ्यो,
म त दरबारको राजै हो त। अब राजालाई थाहा छैन, तपाईँलाई थाहा हुन्छ के हो स्टाइल?
आजकल राजालाई थाहा हुँदैन?
राजालाई थाहा हुँदैन, राजा त माथि बसिरहेको हुन्छ नि त, कहाँ अब प्रजाहरूको न्युज हेरेर बस्छ त?
हजुर थाहा हुँदैन। के हो खास कुरो भनिदिनुहोस् त, तपाईँ किन जान नमान्नु भएको?
सटाएर दिएको मात्र हो। तर यस्तो छ, यस्तो हो, टाइम मिलाएको मात्र हो, नजान मानेकै होइन। कहाँ छ यस्तो कुरा? मलाई त थाहै छैन, आएको छैन।
खै के आयो?
मलाई 3 गते श्रद्धाले र 3 गते प्रोग्राम छ है हाम्रो, तपाईँ आउनु है भने ए ओके ओके भने यति हो, कहाँबाट यस्तो आइपुग्यो? त्यही हो, राजा माथि बस्छ प्रजाले गफ दिएर हुन्छ।
होइन, समाचारै आएछ, म तपाईँलाई देखाउनु सक्छु।
यसलाई समय पठाउनु बेलुका गफ गर्ला। Thank you.
केकीजी, जस्तै एउटा महिला पात्रले चाहिँ यो चलचित्रमा एउटा काठमाडौँमा छिरेर जसरी सङ्घर्ष गरेको कुरा हजुरले प्रस्तुत गर्नुभयो नि, त्यसै गरी तपाईँ केकी अधिकारी बन्नको लागि यो इन्डस्ट्रीमा सुरुवाती दिनबाट तपाईँले के कस्ता सङ्घर्षहरू गर्नुभयो? सुरुवाती स्टार्ट पोइन्टदेखि अहिलेको केकी अधिकारीसम्म आउँदाखेरि तपाईँले आफूले आफूमा कतिको सन्तुष्टि पाउनुहुन्छ?
म चाहिँ अलिकति धेरै सन्तुष्ट हुन नसक्ने मान्छेमा पर्छु जस्तो लाग्छ मलाई। एकदम आफ्नो कामले पनि त्यति धेरै सन्तुष्टि दिँदैन, अनि त्यसले पनि सायद अझै गरौँ अझै गरौँ अझै पुगेको छैन जस्तो पनि हुन्छ। त्यसले नै मलाई एभ्री मर्निङ चाहिँ वेक गराउनको लागि त्यो एउटा किक दिन्छ भन्छ नि, मलाई चाहिँ त्यो असन्तुष्टि हुने मेरो जुन स्वभाव छ, सायद असन्तुष्ट हुने स्वभाव त्यसले नै हो जस्तो लाग्छ मलाई। म आजको दिनसम्म पनि न त आफ्नो कामबाट सन्तुष्ट छु, न त त्यसले पनि अब अझै अझै गर्नुपर्छ जस्तो हुन्छ। सो सुरुवातको बेला बरु मलाई त्यति गाह्रो भएन, सायद म्युजिक भिडियो गरियो, त्यसपछि कमर्सियल एडहरूबाट एकदम छिटै टेलिभिजनमा आउने बित्तिकै धेरैजनाको नजर परिहाल्थ्यो त्यो बेला। सो काम पाउनको लागि के पनि गाह्रो भएन, तर त्यस पछाडिको समय चाहिँ बरु अलिकति गाह्रो थियो। असफलता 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 देखिसकेपछि चाहिँ ला मेरो लागि नि सेल्फ डाउट गर्छ नि मान्छेले, मेरै लागि हो कि होइन, म अरू चिजमा बेस्ट छु कि होइन, अरू अल्टरनेटिभ उसमा जाने कि भन्ने, अनि होइन one try one more try भन्दा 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 आजको दिनसम्म पनि गइराख्ने चाहिँ आधार त्यो चिजले दिएको कारणले गर्दा असन्तुष्टि हुने मजा लाग्छ मलाई चाहिँ। सन्तुष्ट भयो भने सिद्धिन्छ कि फेरि केही गर्न मन लाग्दैन।
अब यस्तो, अब ढल्ने म अब किन त्यो अनुभूति गरेर थाहा हुन्छ नि त। जस्तै मैले तितो खाएँ भने मलाई तितो खाएको अनुभव मलाई हुन्छ नि, अब त्यो म ढलेँ त अब।
थानेश्वरजी, जस्तो नि तपाईँ अब फिल्म म्युजिकमा एकदम जम्दै आउनु भएको छ होइन, हरेक पटक अब नयाँ गीत आयो नयाँ गीत आयो भनेर मिडियाले लेखिरहेको हुन्छ, तर तपाईँको गीत आउँदा चाहिँ नयाँ होइन कि त्यही कुरो दोहोरिएर आयो जस्तो लाग्छ क्या गीत सुन्दाखेरि।
हजुर। हजुर,
किन त्यस्तो लाग्छ?
यस्तो छ,
त्यस्तै त्यही नै गीत आयो जस्तो लाग्छ। अहिले रिसेन्टली एउटा फिल्मको गीत पनि त्यस्तै आइरहेछ तपाईँको, होइन?
त्यो अब सुन्ने दृष्टिमा नि फरक पर्ला, मलाई लाग्छ डिफ्रेन्ट छ, लय ट्युनिङहरू फरक छ। जस्तै कतिपय आलापहरू एउटै राग पऱ्यो भने स्वर संरचना एउटै हुनसक्छ। जस्तै भोपाली प्रवृत्तिको राग भएको भयो भने हामीले नेपाली परिवेशमा प्रायः भोपाली रागको प्रयोग हुन्छ नि, त्यसले गर्दा आलापको संरचना सेम सेम सुनिन सक्छ, तर प्रवृत्ति टोटल्ली फरक छ, यहाँ मेलोडीहरू टोटल्ली फरक छ।
आज सम्बन्धको धागो जोड्ने दिन, जनै पूर्णिमा पनि छ, यी हातभरि धागो पनि छ, आज त जनै पनि लगाइएको छ होइन। त्यो हिसाबले पनि अर्को कुरा चाहिँ जनै लाउँ या नलाउँ तर सम्बन्धको धागो चाहिँ जोडिरहनुपर्छ। चाहे आज होस् चाहे भोलि होस्, काहीँ छुटेका सम्बन्धहरू हुन्, चाहे जोडिन बाँकी रहेका सम्बन्धहरू हुन्, चाहे कहिलेकाहीँ हुन्छ नि बाबाआमासँग फोन गरेर आउँदैन, हप्तामा एकचोटि गरिन्छ, कहिले परबाट साथीले फोन गरेर सम्झिन्छ, ती सबै सम्बन्ध हुन्, ती धागाहरू हुन्, ती धागा सधैँ कायम रहोस्, जोडिरहोस्। आज हामी मार्फत तपाईँ मार्फत सबै दर्शकहरूसँग यो सम्बन्धको धागा जोड्न उपस्थित भइदिनु भएको छ। हाम्रो ट्रेलर हेर्नको लागि आइदिरहनु भएको छ, पोस्टर टिजर सबैलाई माया दिइरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई स्वागत सबैको तर्फबाट एकैचोटि भने फेरि बाँकी कुरा त भन्नु बाँकी नै होला। Thank you so much.
यति धेरै तारिफको लागि मेरो नाक फुल्लेर घिरौला जत्रो भइसक्यो। यहाँ उपस्थित सम्पूर्ण मेरा मान्यजनहरूमा मेरो नमस्कार। म प्रोसेस पाण्डे। आज यसरी जनै हराएको मान्छे सम्बन्धका धागाहरू यो टिमसँग जोडिन पाउँदाखेरि मलाई बडो खुसी लागेको छ। गीत गाउने मौका पाएँ मैले, बडो खुसी पनि लागेको छ। यसको लागि हाम्रो आदरणीय मेरो गुरु भन्छु म, अर्जुन पोखरेल सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यो अपर्च्युनिटी दिएकोमा। अनि मनिष दादालाई पनि धेरै धेरै धन्यवाद, विमल दादा, हिमाल दादा लगायत सम्पूर्ण पेपर क्लिप टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म थोरै गीत सुनाउन चाहन्छु सुरुमा। ए बाबा कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है, मलाई सम्झी घरि घरि आँसु झरी धर धरी नरुनु है, नरुनु है। ए बाबा कमाएर गाउँ नफर्किँदासम्म तिमी बुढो नहुनु है। धन्यवाद।